कस्तो दुखेको त्यो खुट्टा ठ्याक्कै हड्डीमा परेको ढुङ्गामा कस्तो लड्यो भने। घरमा यसरी मसुरा आलु यस्तो छ होइन, भात यहाँ छ। अनि यहाँबाट बाँकी थियो बी र सी, it's completed. अब चाहिँ एकछिन यस्तो खुट्टाहरू अलिकति तन्काउनु पऱ्यो कि खुट्टाहरू तन्काउनु। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल कृष्णमा। र आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको सामने। सबैजना सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग हेर्नु कलेज जाँदा जाँदै स्टार्ट गरिरहेको छु साथीहरू। अहिले म निस्किसकेँ, अहिले अधार आयो होला म यता होइन। अनि अब चाहिँ कृष्णलाई वेट गर्छु, कति 6:50 भइसक्यो होइन। अब कलेजबाट आएपछि भेट्छु है साथीहरू, बाई। बिदी हजार हुन्छ बिहान बिहान त आम्मामा कहिले उज्यालो हुने होला यस्तो जाने बेला। अब साथीहरू यो ढुङ्गा राखेको छ त साथीहरू, भर्खरै तपाईँहरूले देख्नुभयो नि त ढुङ्गाहरू। म बिहान होइन जाँदाखेरि त पुलै पुलै क्या त ढुङ्गाहरू राखेको रहेछ होइन, ढुङ्गाहरू राखेको रहेछ होइन। त्यसपछि त्यहाँनिर चाहिँ अँध्यारोमा म लडेको के बिहान बिहान कस्तो एङ्कल दुखिरहेको छ खुट्टाको है, म खुट्टा ख्यान्च्याङ ख्यान्च्याङ गरेर हिँडिरहेको छु यहाँनिर, यस्तो दुखिरहेको बिहान बिहान लडेँ होइन। अनि अहिले चाहिँ घर आइरहेको छु म। हेर्नु छ कता कता दुखिरहेको छ भनेर। यो खुट्टा त हो यहाँ चाहिँ कस्तो दुखिरहेको क्या, छुँदाखेरि पनि यति चाहिँ दुखिरहेको है, अरू जस्तो केही भएको छैन, यता चाहिँ छुँदाखेरि दुखिरहेको छ। यति यो छ त यो होइन, यहाँ चाहिँ अलिकति शून्य जस्तो लागिरहेको मलाई त। इस हो यो पार्टी अथवा यो छुँदा पनि दुखिरहेको यति चाहिँ। अब मुभहरू लगाउँछु होइन, अनि खुट्टाहरू सेकेपछि अलिक ठिक हुन्छ होला। कस्तो दुखेको त्यो खुट्टा ठ्याक्कै हड्डीमा परेको ढुङ्गामा कस्तो लड्यो भने म यस्तै लडेँ। यहाँ देखेर म देखाइदिएँ, मैले अगाडि क्लिप राखेको छु नि छुट्टो, त्यही भएर हो क्या लडेको म बिहान बिहान दशा लागेको। साथीहरू यहाँ चाहिँ अब घरमा यसरी मसुरा आलु यस्तो छ होइन, भात यहाँ छ। अनि यो चाहिँ के को त अचार जस्तो लाग्यो, मुलाको अचार जस्तो छ हेर्दाखेरि होइन। यसरी अब माम खान्छु साथीहरू। खाना खाइयो होइन, खानाहरू खाइयो। अनि मम्मी चाहिँ आज को अरे खोइ को बित्नु भएको भनेर चाहिँ त्यहाँ जानुभएको थियो कि 12 बजीतिर होइन। अनि म चाहिँ अहिले एक्लै छु, अनि ठ्याक्कै 11 बज्यो है। आज मैले खाना अलिक ढिला ढिला खाएको थिएँ कि, अनि त्यही भएर भयो। आज मेरो होमवर्कहरू चाहिँ अलिकति छ। या कस्तो हात गल्यो एकछिन है। सामाजिकको छ, त्यसपछि इकोनोमीको पनि छ, अकाउन्टको पनि छ। दुइटा नभएको भनेको बिजनेस र नेपालीको मात्रै हो। त्यो तिनवटामा चाहिँ जब तिनवटा त हो नि भन्छ, तर तिनवटाभित्र पनि धेरै छ, अकाउन्टको धेरै छ होइन, अलिकति धेरै चाहिँ। अब दुइटाको चाहिँ ठिक ठिकै छ। अब so let's start to do homework. साथीहरू यो ए 4 नम्बरको एबिसी कम्प्लिट गर्नु थियो होइन। ए चाहिँ मेरो कलेजमै सकिसकेको थियो। अनि यहाँबाट बाँकी थियो बी र सी, it's completed, complete भइसक्यो साथीहरू। साथीहरू मैले चाहिँ त्यहाँनिर तलपट्टि अन्टीको पसलबाट चाहिँ चटपटे लिएर आएको होइन। म बनाउनु खान नसक्ने अवस्थामा भएँ क्या आज, अनि त्यही भएर मेरो अहिले खुट्टा चाहिँ अलिकति एङ्कलहरू दुखेको जस्तो भइरहेको, बट I'm fine. खाइला। अनि त्यो आन्टीको मलाई कस्तो चटपटे खान मन लाग्यो क्या, हिजोको व्रत छ नि त, अनि अम्लो पिरोको टक्क टक्क खानु मन लाग्यो भनेर गएको है। अनि आन्टीलाई बनाइदिनु भने आन्टीले बनाइदिनु भयो। र मिठो छ हेर्नु न, खाउँ खाउँ लाग्ने है।
खाइयो चटपटी पनि। आइठ्याक कस्तो दुख्यो कि यो खुट्टा त अहिले हेर्नु न, त म कसरी दुख्यो भन्दाखेरि लाइक हामी यस्तो गर्नु खोज्छ अनि यसो गर्दा अलिकति कस्तो दुखिरहेको क्या यतापट्टि। अब अलि एकछिन मुभ लाउँछु म होइन, अनि मुभ लगाएपछि मेबी ठिक हुन्छ होला। यता यसो दुखिरहेको कस्तरी म यस्तै लडेको थिएँ, यस्तै लडेको थिएँ। त्यही माथि भारी ब्याग, अँध्यारो अथवा अँध्यारो न अँध्यारो, त्यही माथि त्यो ढुङ्गा के खान राख्नु पऱ्यो क्या, त्यो ढुङ्गा चाहिँ ढलान गर्ने ठाउँमा चाहिँ के साह्रो राख्नु परेको ढुङ्गा, रिस उठेको क्या मलाई मेन चाहिँ। अनि के अरे अथवा के हो भने त्यो ढलान गरिसकेको छ त्यहाँ पुलमा, त्यो ढलान गरेको साइडमा चाहिँ के खान त्यो नौटङ्की गरेर ढुङ्गा राखेको, मलाई यस्तो रिस उठाएको त्यो ढुङ्गा राखिदिएर। ढुङ्गा पनि अलिकति सानो सानो टाइपको राखेको त यत्रो यत्रो बडो बडो ढुङ्गा चाहिँ राखेर मान्छेलाई लडाउने मात्रै काम। अनि बिहान बिहान त्यही माथि अँध्यारोमा अथवा कस्तो दुख्यो अहिले त अँध्यारोमा। अनि त्यसपछि झन् त्यता लडिन्छ भने त्यही झन् लडिन्छ होला भनेर बिस्तारै हिँडिरहेको थिएँ। त्यो खुट्टा कसरी कसरी त्यहाँ गएर अड्क्यो अड्क्यो क्या मेरो, हे भगवान् दशा लागेको बिहान बिहान मलाई। अनि त्यसपछि त्यही माथि भारी ब्याग अगाडिपट्टि चाहिँ झट्टै तानेँ होइन, ब्याग अगाडिपट्टि बोक्छु नि त ब्यागै तान्ने त्यसपछि त। अनि कृष्णा पनि थिएँ है, म त एकछिन त आँखा त पुरै झन् अँध्यारो, झन् त्यही माथि पुरै अँध्यारो देखेँ। अनि कृष्णा म लडेँ भने क्या मैले यसरी। अनि त्यसपछि गएँ, अनि यो घुँडाहरूमा प्यान्टहरूमा पुरै फोहोर लागेको थियो। अनि अलिकति अगाडि गएपछि म चाहिँ के भनेको थिएँ भने कृष्णा म घर जान्छु, कृष्णा म घर जान्छु भनेर बसेँ। त्यस्तो दुखिरहेको थियो कि साथीहरू मलाई, यस्तो दुखिरहेको थियो नि त्यो पेन मैले कसरी कसरी हाइड गरेँ मलाई मात्रै थाहा छ क्या। अनि एकछिन त है त्यहीबाट नै म त हस्पिटल गइदिउँ घर गइदिउँ जस्तो फिल आइसक्यो। तर फेरि ए होस् अब यत्रो कलेज आइसक्यो अब के गर्नु भनेर चाहिँ म घर गइनँ होइन। फेरि अब त्यत्रो कलेजै गइसकेपछि चाहिँ त्यत्रो फेरि पढेर जाउँ भनेर चाहिँ म कलेजबाट चाहिँ आधीमा नआएको हो क्या। यस्तो दुखिरहेको थियो नि, मैले यति हाइड गरिरहेको थिएँ नि साथीहरू पेन होइन, लिटरली यस्तो लाइक केही भएको छैन टाइपले म हिँडिरहेको थिएँ क्या। खाजा खान गएँ होइन, अब दुख्न त दुख्छ नि त, कहाँ सबै चिज हाइड गर्न सकिन्छ होइन र। अनि दुख्न त यस्तो दुखिरहेको थियो। मेन भनेको मेरो त्यो एङ्कल हुन्छ नि, हाम्रो यो एङ्कल के भन्छ यसलाई, यो यतापट्टि, यो चाहिँ यता चाहिँ दुखेको छैन, उता यतापट्टि साइडमा दुखेको। अनि यो हड्डी छ नि, हो यो हड्डीको वरिपरि दुखिरहेको छ क्या। यो यता लेफ्ट साइड भयो, यता राइट साइडको राइटपट्टि दुखिरहेको छ क्या। त हाम्रो दुइटा हड्डी हुन्छ नि त होइन, हेर्नु त बुक पनि त्यसरी राखेको छु क्या मैले होमवर्क सकेको हो यो साइड दुखिरहेको क्या, खुट्टाको यता साइड दुखिरहेको, यता दुखिरहेको, यति पारो दुखिरहेको, त्योभन्दा बढी दुखेको चाहिँ छैन मलाई। क्लासमा पनि। अनि आज पनि खुट्टाहरू चाहिँ सकेसम्म मैले यसरी सिर्दै राखिरहेको थिएँ है, औँलाहरू चलाएर उयो गरिरहेको थिएँ। अनि केही छैन भन्ने टाइपले बसिरहेको, तर दुख्न चाहिँ दुखिरहेको। अब अहिले एकछिन आइसहरू दलेर फेरि मसाजहरू गर्नुपर्छ आज बेलुका, मुभहरू लगाएर। यस्तो नमजा आयो लडेमा जिन्दगीमा पहिलोचोटि त्यसरी लडेँ यार। झन् क्रिसमा थिएँ र भाइ, क्रिसमा थिइनँ भने त कसले उठाउँथ्यो मलाई, लाइक कहिले क्रिसमा आएको हुँदिनँ नि त, अनि त्यो बेलामा नआएको भए के हुन्थ्यो मेरो होइन। बाँकी भनेको चाहिँ मेरो अकाउन्टको र सामाजिकको मात्रै हो। And let me finish my homework of both of this होइन। मम्मी चाहिँ अहिलेसम्म आउनुभएको छैन, 2 बजेर 8 मिनट गइरहेको छ। आज मैले भात ढिलो खाएँ नि त, कति म आज 10 बजी आएको थिएँ, अनि बिस्तारै भरेन चलिरहेको थिएँ, खुट्टा दुखेपछि बिस्तारै चल्छु क्या म। बिस्तारै आएँ, लुगाहरू खोलेँ, के के गर्दा गर्दै 10:30 भइसकेको थियो। अनि खाजाहरू खाँदा तताउँदा ओर्दा त 11 बजिसकेको थियो क्या आज होइन। अनि 11 बजिसकेको थियो, अनि नोटहरू गरेँ। अनि त्यसपछि साथीहरू अब चाहिँ एकछिन यस्तो खुट्टाहरू अलिकति तन्काउनु पऱ्यो कि, खुट्टाहरू तन्काउनु फेरि त्यसो भयो भने गाह्रो हुन्छ भने चाहिँ खुट्टाहरू तन्काउँछु होइन। अनि त्यसपछि चाहिँ के गर्ने, त्यसपछि चाहिँ अनि नोटहरू सबै सकाउँछु अनि फ्री हुन्छु म, अनि पढ्छु। साथीहरू यहाँ मुभ लाउँदैछु, अब मुभ लाउनु पऱ्यो होइन, रिलिफ हुन्छ नि त अलिकति भए पनि। साथीहरू भ्याइयो अकाउन्टको पनि है, यता है यसरी भ्याइयो। मम्मी चाहिँ आइसक्नु भएर नि बोलिङ जानु भइसक्यो होइन। अब गएमा मम्मी आउँदै हुनुहुन्छ होला है। अब आजको सक्यो म घर लगायो, सामाजिकको बाँकी छ, त्यो पनि अब सकिन्छ 5-10 मिनटमा। 3:45 भइसकेछ, लगभग 10 कति 20 मिनटमा सक्यो मेरो होमवर्क। साथीहरू भर्खरै गरिमा पनि आयो त।
गाइस, ढिला भए पनि हाई हेलो नमस्कार होइन, हजुरहरूलाई फेरि पनि स्वागत छ कृष्ण बराल च्यानलमा होइन। अनि आज चाहिँ फेरि धेरै होमवर्क थियो क्या, अनि त्यही भएर अब म छिटो छिटो लुगा फेरेर खाना खानुभन्दा अगाडि एउटाको होमवर्क सिद्ध्याइहाल्छु, किनकि सोसलको होमवर्क एकदम धेरै दिनुभएको हामीलाई।
यसरी गरेर चाहिँ गरिमा होमवर्क यहाँ है गिटार बालेर यहाँ बसेर होमवर्क गरिरहेको छु।
ऊ चाहिँ माथि छ भेट। ए म गएर बसिरहेको छु हेर्नु साथीहरू। अनि म चाहिँ अहिले कति बज्यो? अहिले 5 बजेर 10 मिनट बाँकी छ होइन, लगभग 5 बज्न आँट्यो। साथीहरू म चाहिँ यहाँ पिङमा आएको छु बस्नुलाई। अन्त चिसो हावा चलेको है, आमामा हेर्नु चिसो हावा चलेको। अनि धान खुट्टा दुखेको मेरो, कस्तो दुखेको न। तारा मेतिर हेर्नु न कस्तो क्लियर देखेको क्या है। आज चाहिँ बादलहरू है छाङ्गै भएको होइन, लाइक कस्तो अझ जस्तो धुम्म परेको छैन क्या। अनि यस्तै छ। अनि लगभग सबै होमवर्कहरू सक्यो है। अब आउने बित्तिकै यस्तो अलिअलि दुखिरहेको थियो त, यस्तो दुखेको थिएन है। तर अहिले जुन अहिले भयो नि, अब त्यो दुख्दै आयो होला होइन, त्यस्तो दुखिरहेको, भित्र दुखिरहेको, बाहिरबाट देखाएको छैन क्या। त्यो भित्रबाट चाहिँ त्यो अब हड्डीमा दुखिरहेको, मुभ त लगाइरहेको छु है। त्यही पनि अब ठिक छ, अब कहिलेकाहीँ हुन्छ यस्तो, लडिन्छ उयो हुन्छ होइन। यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? आजको दिन चाहिँ मेरो अब के भन्छ नोटहरू गरेरै सक्यो होइन, नोटहरू गऱ्यो अनि खाजा खाइ, खाजा त खाइन्छ, नोटहरू सक्यो ल्यायो सब भनौँ, सबैको नोटहरू सक्यो। अनि त्यसपछि अब स्ट्रेस फ्री भएँ म। अब नोटहरू सकेपछि त आनन्द हुन्छ नि त होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो त भ्लग आजको? यदि मन पऱ्यो भने like, comment, subscribe and share गरिदिनु होला। So bye bye everyone, lots of Maya.